दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत गर्दछु म पुष्पा केसी। दर्शकवृन्द, नेपाल लाइभको समय संवाद nepallive.com, Nepal लाइभको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सकिन्छ। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएका आन्तरिक विवाद सामाजिक सञ्जालमै छताछुल्ल भइरहेका छन्। केही दिन यता देखिएको नेकपाभित्रको आन्तरिक विवाद र पछिल्लो समय देशमा देखिएका विभिन्न राजनीतिक घटनाक्रमका विषयमा आजको नेपाल लाइभको समय संवाद केन्द्रित हुनेछ। आज हामीसँग कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवादमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ? सरकार गठन भएको 7 महिना बित्यो, सरकारको कामलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ 7 महिनाको अवधिमा?
यसको त्यति आशा लाग्दो पनि छैन र भने जस्तो पनि छैन। उसले कतिपय प्रतिबद्धताहरू र विषयहरू पनि बाहिर ल्याएको थियो। ती प्रतिबद्धता र विषयलाई हामीले राम्रै पनि भन्ठानेका थियौँ। तर जब त्यसको कार्यान्वयनको कुरा आयो, उसले मुख मोडे जस्तो देखियो। त्यस कारणले उसको पर्फर्मेन्स त्यति चित्तबुझ्दो भइरहेको छैन।
के कारण चाहिँ होला यो जुन प्रतिबद्धता आएको थियो त्यो अनुसारको चित्त बुझ्दो कामहरू चाहिँ अगाडि नबढेको, के देख्नुहुन्छ यसमा?
अब उनीहरूले केही कुराहरू जस्तो अब सुनकाण्डको कुरा उठाएका थिए, सडकका खाल्डाखुल्डीका कुरा उठाएका थिए, ठेकेदारको कुरा उठाएका थिए, एनजिओलाई चाहिँ एनजिओ संरचनालाई चाहिँ पारदर्शी बनाउने भन्ने कुरा लिएर आएका थिए। मुख्य रूपमा यो सिन्डिकेटको कुरा पनि उठाएको थियो।
हजुर,
अब उनीहरू ती कुनै पनि कुरामा सफल नहुनुको पछाडि चाहिँ स्वयं त्यो प्रवृत्तिका चाहिँ पृष्ठपोषकहरूको आधारमा बनेको सरकार भएको हुनाले नै मलाई लाग्छ त्यो अरिङ्गालको गोलोमा हात हाल्ने जस्तो कुरा भयो। त्यसकारण प्रधानमन्त्रीले त्यहाँ हात हाल्नु उपयुक्त ठान्नु भएन, त्यो नै कारण हो कि जस्तो मलाई लाग्छ।
यो जनताको अपेक्षा अनुसारका प्रतिबद्धता चाहिँ नेकपाले अगाडि ल्याएको थियो कि उसले आफ्ना प्रतिबद्धतालाई चाहिँ जनता सामु लिएर गयो, के देख्नुभयो यहाँले?
अनि जनताको कुरा चाहिँ घोषणापत्रमा ल्यायो, तर चुनाव पछाडि उसले यी चाहिँ ज्वलन्त मुद्दाहरू अगाडि ल्यायो। जस्तो अब यो सिन्डिकेटको कुरा चाहिँ ल्यायो। हामीलाई सिन्डिकेटको नाममा धेरै ठुलो अपराध गरेका थिए यी व्यवसायीहरूले।
हजुर
यिनलाई त मैले सामाजिक अपराधी पनि भनेको छु। यति नराम्रोसँग यिनीहरूले हामीलाई त्यहाँबाट चाहिँ लुटे। जस्तो अहिले नै यिनीहरूले के भनिरहेछन् भनेदेखि काठमाडौँमा मात्रै खुजुरा छैन भन्ने बहानामा दिनको 3 करोड यात्रुहरूबाट लुट्छन् भन्ने छ। यिनीहरूले गरेको दुर्व्यवहार, यिनीहरूले बोलेको दुर्वाच्य, यिनीहरूले गरेका अरू कुराहरू त तपाईँ लेडिज हुनुहुन्छ झन् बढी थाहा छ, हामीलाई भन्दा बढी तपाईँहरूले त्यो पीडा चाहिँ बेहोर्नु भएको छ। कस्तो बोल्छन्, सानो स्कुटीमा हिँडेको केटीलाई लखेटेर कसरी किच्छन्, दुर्घटनामा परेको पीडितलाई कसरी ब्याक गरेर मार्छन्, त्यो सब हामी देखिरहेछौँ नि त। त्यस कारण हाम्रो यिनीहरूप्रति अब नेपाली जनता त हामी त निरीह थियौँ, हामी केही गर्न सक्दैन थियौँ। त्यो बेलामा सरकारले नै यो कुरा बाहिर ल्याएपछि ठिक छ भाइ भन्यौँ हामीले। सडकको खाल्डा खुल्ली पनि 20 वर्षदेखि हामी बेहोरिरहेका थियौँ। अनि ठेकेदारले समयमा काम नगरेको र यिनकै पार्टीको मान्छे ठेकेदार भएको हुनाले यस्तो भएको भन्ने कुरा पनि हामीलाई थाहा थिएन। सिन्डिकेटमा यिनीहरू नै खेल्छन् भन्ने पनि हामीलाई थाहा थिएन। बोर्डिङ स्कुलमा यिनीहरू नै खेल्छन् भन्ने पनि त्यति राम्रो थाहा थिएन। यिनीहरूलाई कन्ट्रोलर पद चाहिँ अनिवार्य आफूलाई चाहिन्थ्यो, त्यो चाहिँ हामीलाई थाहा थियो। तर किन कन्ट्रोलर यिनीहरूलाई चाहिन्थ्यो भन्ने कुरा हामीलाई थाहा थिएन। भरे त त्यो कन्ट्रोलरको पद आफ्नो एउटा पिट्ठुलाई राखेर त्यहाँबाट क्वेसन सप्लाई गर्ने धन्दा गर्दा रहेछन् यिनीहरू त। हिजो मात्रै नेपाली विद्यार्थीहरूका दुईटा नेताहरू रङ्गे हात पक्राउ परेका छन् नि क्वेसन किनबेच गर्नेमा।
हजुर हजुर
यहाँ विद्यार्थी युनियनले पनि यही काम गर्थ्यो र त्यहाँभित्र पनि सिन्डिकेट हुन्थ्यो, विद्यार्थी युनियनको सिन्डिकेट। आफू हुन पाउँदा निर्वाचन गर्ने, आफू हुन नपाउँदाखेरि कहिले पनि निर्वाचन नगर्ने। 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, यिनीहरूलाई त हाई सन्चो भइरहेछ। निर्वाचितै नभइकन ती संस्थाहरू चाहिँ लुटिरहने यो प्रवृत्ति चाहिँ त्यहाँभित्र थियो। त्यसको विरुद्धमा भनेर जस्तो गृहमन्त्री बोल्थे नि, यी चाहिँ राजस्व माराहरू, सिन्डिकेटरहरू, भ्रष्टाचारीहरू भनेर बोल्थे नि, त्यो एउटा गृहमन्त्रीलाई बोल्न सुहाउने लवज त्यो थिएन।
हजुर,
तर तैपनि हामीले ठिक छ भाइ भन्दै थियौँ। पछि त दलको अध्यक्षले घरमै बोलाएर कि मन्त्री पद छोड्ने हो कि सिंहम हुने रहर छोड्ने हो भनेपछि हो यहाँ आएर मैले देख्दा यिनीहरूले नै ल्याएका विषय
के दुवै अध्यक्षले कि एकजना अध्यक्ष?
एकजना अध्यक्षमा भन्ने सुने मैले।
चुप भनेपछि उहाँ चुपै लाग्नुभयो।
सुनेको छ त, एक महिना पनि बोलेको सुनेको छ त। त्योभन्दा अगाडि हरेक दिन उहाँको बोली तस्करहरू, डाकाहरू, भ्रष्टहरू, तिनले गर्दा अब हामीले यो बोल्न थालेको कारणले हो कि के कारणले हो, हिजो चाहिँ कता हो गुल्मीतिर गएर अलिकति दोहोऱ्याएको छ यो कुरा, होइन भने यो एक महिना चाहिँ गृहमन्त्री एकदम चुप, त्यो सिंहम भएर सिंहमको जे हालत हुन्छ हिन्दी सिनेमामा मेरो पनि त्यही हालत हुन्छ भन्ने।
भनेपछि त्यो सिंहम जुन उहाँको प्रवृत्ति थियो त्यसलाई चाहिँ उहाँले पुँजीवादतिर धकेलिदिनु भयो।
अब त्यो बात
पुँजीवादलाई चाहिँ उहाँले दोषी देखाउनु भएको छ अहिलेको यो हत्या, हिंसा, बलात्कारका घटना जति पनि छन् देशमा यसलाई।
त्यो चाहिँ यतापट्टि ल्याएर जोड्नु भएको छ, त्यो चाहिँ यो पुँजीवाद चाहिँ यो महिला हिंसामा ल्याएर जोड्नु भएको छ। अब महिला हिंसाको लागि त उहाँलाई पनि अनुशासनको कारवाही भएको हो, उहाँले पुँजीवादी भएर त्यो हिंसा गर्नुभएको हो कि क्रान्तिकारी हुँदै गर्नुभएको हो, त्यो ट्याली गरिसकेपछि मात्रै यो पुँजीवाद हो कि हावावाद हो भन्न सकिन्छ, नत्र गाह्रो छ भन्न। आफूले गर्दा क्रान्ति हुने, अर्काले गर्दा पुँजी हुने हो भने त फेरि पुँजीकै बदनाम हो नि त। पुँजी भनेको के यिनलाई मनपरी गर्नको लागि निर्माण भएको वस्तु हो र पुँजीभित्र अझ पुँजीवादी मुलुकहरूमा त केटीलाई त सामान्यतया मान्छेलाई नै छुन पाइँदैन, केटीलाई छोयो भने त मर्यो त्यो त। मैले बुझेको पुँजीवाद त त्यो हो। विकृति विसङ्गतिको जहाँसम्म कुरा हो त्यो त संसारमा कहीँ पनि छ, कम्युनिस्ट कन्ट्रीमा पनि विकृति विसङ्गति हुन्छ। केलाई उहाँले पुँजीवाद भन्नुभएको हो त्यो कुरा मैले बुझिरहेको छैन अहिले पनि।
यो कम्युनिस्ट पार्टीको सरकार छ अझ त्यो पनि अहिले दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार सञ्चालन कस्तो हुन्छ? यस्तै हुन्छ अहिले देशमा जुन देखिराखेको छ यही हो।
होइन, यो त कम्युनिस्ट निर्वाचित भएर आएको जनताका प्रतिनिधिहरूको सरकार कम्युनिस्ट भन्नु नै भ्रामक हो नि त। कसरी कम्युनिस्ट हो यो? कम्युनिस्टै होइन यो। कम्युनिस्ट नभएपछि बादलले भनेको यहाँ चाहिँ मिल्छ, पुँजीवादी सरकारहरू यस्तै हुन्छन्, बरु यहाँ मिल्छ बादलको कुरा।
यसमा चाहिँ अब आफैले उठाएको मुद्दा जुन चाहिँ जनताले सामान्य रूपमा पनि यसलाई एउटा सामान्य मुद्दाहरू मात्रै, सामान्य समस्याहरू मात्रै समाधान खोजिराखेका थिए, सरकारले सायद त्यही मात्रै पनि पुरा गरिदिएको भए यो सरकार अझ धेरै सफल हुन्थ्यो होला। भनेपछि सरकारले चाहिँ जुन जनताले अपेक्षा गरेका थिएनन् ती विषयहरूलाई उठाए र ती उठाएका विषयमाथि आफैले घुँडा टेके।
यस महत्त्वाकांक्षा उठाइदिए। जस्तो हिजो माओवादीकै पालामा पनि तँलाई जातीय राज्य दिन्छु, तँलाई यस्तो गर्छु, तँलाई समानुपातिक दिन्छु, महिलालाई माथि पुर्याइदिन्छु, 33% गरिदिन्छु, यस्तो भने नि त।
हजुर
ती कुनै वादा पुरा भएनन्, तर महत्त्वाकांक्षा त जाग्यो नि त। महिलाको महत्त्वाकांक्षा जाग्यो, तराईको महत्त्वाकांक्षा जाग्यो, जनजाति दलितको महत्त्वाकांक्षा जाग्यो, तर अहिले त्यो कुनै पनि कुरा हुन सकेन। अहिले नेकपाको नै कुरा गर्ने भने सेन्ट्रल कमिटीमा महिलाको प्रतिनिधित्व 17% मात्रै छ, बरु काङ्ग्रेसको 20% छ। कुन चाहिँ पुँजीवादी हो त? प्रतिनिधित्व नै पुँजीवादको आधार हो भने त खै त यस्तो जस्तो जातीय राज्यको कुरा गरे नि त यिनीहरूले होइन, तँलाई चाहिँ मगरात दिन्छु, लिम्बुवान दिन्छु, खम्बुवान दिन्छु भने होइन। जहाँ चाहिँ प्रदेश नम्बर 6 मा माओवादी मुख्यमन्त्री थिए बा प्रदेश नम्बर 7 मा माओवादी मुख्यमन्त्री छन्, ती दुइटैले ती राज्यको नाम चाहिँ जातीय आधारमा राखेनन्। पूर्वमा गएर प्रचण्डले के भने तिमीलाई किराँत राज्य दिन्छु भन्ने कुरामा म लड्छु पो भन्छन् त गाँठे। त्यो भएपछि त त्यसको प्रभाव कार्यकर्तामा पर्छ, अनि कार्यकर्तामा परेको प्रभाव आम जनतामा जान्छ, सरकारवालामा जान्छ, अनि असन्तुष्टि बढ्दैन।
हजुर।
तँलाई चाहिँ सिन्डिकेट हटाइदिन्छु भनेपछि त आम बस व्यवसायी र हामी यात्रुहरूलाई के लाग्यो भने ए अब सिन्डिकेट मात्रै हट्यो भने पनि 35 वर्ष मैले किर्तिपुरमा युनिभर्सिटीमा पढाएँ, कति दुःख गरेर उभिएर ठेलिएर पेलिएर मैले त्यो यात्रा गर्थेँ त्यहाँ। अब म बसेर जान पाउने भएँ भनेपछि त मैले जति दुःख गरेँ गरेँ, तर म पछाडिको पिँढी त कमसेकम व्यवस्थित किर्तिपुर यात्रा गर्न पाउने भयो भन्ने कुराले मलाई सन्तुष्टि दिन्थ्यो नि त। तर ल हेर्नुहोस् अहिले के भयो, सिन्डिकेट उस्ताको उस्तै अगाडि बढ्यो मात्रै होइन कि यही मौका पारेर दसैँको चाहिँ मुख पारेर यी व्यवसायीहरूले हिजो जे सरकारले सिन्डिकेटको नाममा बदनाम गरेको थियो त्यसको बदला 10% भाडा बढाएर मात्रै लिएन कि सिन्डिकेटको बेला जुन रोकिएको जुन सम्पत्ति हो, मलाई लाग्छ यिनीहरूले रोकिएको त छैन भनेका छन् खाता, मलाई लाग्छ त्यो खाता पनि यिनीहरूले चाहिँ खुल्ला गरिदिइसके
सिन्डिकेटको नाममा जुन जुन क्षेत्रमा सरकारले हात हालेको थियो ती क्षेत्रका व्यक्तिहरू, ती क्षेत्रका व्यवसायीहरू चाहिँ अहिले सरकारको बदनाम गराउन लागि पर्या हुन्, के देख्नुहुन्छ यहाँले?
होइन। अब त्यहाँभित्र सिन्डिकेटवाला व्यवसायीहरू नै सरकारको रिमोट लिएर बसेको हुनाले भाइ तिमीले यो काम गर्नु उपयुक्त छैन भन्ने तिनीहरूको कमिटीमा यो कुरा उठेको हुनुपर्छ। किनभने त्यसै पनि के भनिन्छ भनेदेखि संसदीय प्रणालीको सरकार चाहिँ पुँजीपतिहरूको सञ्चालक समिति हो भनिन्छ। यो त्यसै पनि पुँजीपतिहरूको सञ्चालक समिति हो। पुँजीपतिहरूको लेनदेन कहाँ मिलेन, के भएन, त्यसपछि त्यो एउटा प्रतिक्रियाको रूपमा अगाडि आएको मात्रै हो। वास्तवमा यिनीहरूले न स्कुलका सिन्डिकेटर, न स्वास्थ्यका इन्डिकेटर, न बसका सिन्डिकेटर, न यो निर्माण व्यवसायीहरूका सिन्डिकेटर। वस्तुत यी सिन्डिकेटरहरू नै मैले बुझ्दाखेरि तिनीहरू नै हो,
भनेपछि लेनदेनको लागि मात्रै यो विषय उठाइया हो।
100% थियो। के मैले सुनेको चाहिँ यता पूर्वतिर एउटा बस व्यवसायीले प्रवेश हुन खोजेको थियो, तर यी सिन्डिकेटरहरूले थर्काएर त्यसलाई प्रवेश हुन नदिने हेतु राखेपछि ए भनेर, किन त्यो पनि दादा टाइपको नै थियो, ऊ उठेको हुनाले प्रतिक्रियामा मात्रै यति कुरा भएको थियो।
हजुर,
वास्तवमा यो तात्विक कुरा नै थिएन, हामीले नबुझेको मात्रै हो। यसको भित्रै
तर हामी त फेरि यसमा साथ दियौँ त बुझेर साथ दियौँ कि नबुझेर?
नबुझिकन, जस्तो मैले नै साथ दिएँ नि त होइन, सोसियल मिडियामा पुरा कस्तो कस्तो भन्थे त, यिनीहरूलाई ठेलेर त्यहाँ नाटिकन जेलमा कोच्नुपर्छ, लौराले कोच्नुपर्छ, जसरी हामीलाई भित्र जा भित्र जा भनेर किर्तिपुरको यात्रामा ठेल्थ्यो, यिनीहरूलाई पनि त्यसरी नै घोच्नुपर्छ भन्थे नि त।
हजुर,
हो, अब हामीले साथ दियौँ, किनभने यिनीहरूले हामीलाई 20 वर्षसम्म घोचेका थिए, पीडा दिएका थिए। कैयौँ मान्छेलाई त चाहिँ के भने फास्ट ड्राइभिङमा चाहिँ दुर्घटनामा पार्यो अनि पछाडि ब्याक गरेर किचेर मारिदियो, यो सब गरेका थिए नि त यिनीहरूले। अब त्यति मात्रै भएन, पछिपल्ट बस व्यवसायी ड्राइभरहरूले नै हो क्यारे यो नयाँ मुलुकी ऐनमा जे संहिता आएको थियो कसरी ब्याक गराए त यिनीहरूले, डाक्टरहरूले पनि त्यही गराए, सबैले त्यही गराए नि त। अहिले त निरीह जस्तो भइरहेछ। भन्थे हामी दुई तिहाईको सरकार हौँ, रहेछ त यो दुई तिहाईको, भन्थे हामी कम्युनिस्ट सरकार हौँ, यस्तै हुन्छ कम्युनिस्ट सरकार? जनताको स्वार्थ र आम सरोकारका विषयमा खेलबाड गर्नेलाई त ठोकिदिन्छ कम्युनिस्ट सरकारले त। कसो गर्यो चाइनामा तियानमेन चोकमा।
अहिले के सरकार, यी सरकारका काम कारबाहीका कारण चाहिँ जनताहरू निराशा छ जनताहरूमा कि केही आशा अझै बाँकी छ जनताहरूमा, के देख्नुहुन्छ?
अब जनता त जहाँका तहाँ छ जस्तो मलाई लाग्छ। हामी जस्तो टाढा बाटेलाई चाहिँ के भयो, जसले चाहिँ सरकारको यो खेल बुझेका थिए, महत्त्वाकांक्षा जागेको थियो, यिनकै मान्छेहरू जो सोसियल मिडियामा मैलाई नै पनि क्रिटिकल एप्रोच दिने मान्छे परे। म त कुनै दलको इत्यादि भइनँ, म त गुण र दोषको आधारमा नाकाबन्दीको बेला केपी ओलीसँग हुन्थेँ, जनयुद्धको बेला प्रचण्डसँग हुन्थेँ, अब अहिले म काङ्ग्रेससँग भइरहेको छु। किन प्रतिपक्षमा काङ्ग्रेस छ, प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ भन्ने मेरो चिन्तन प्रणाली छ।
प्रतिपक्ष छ। हजुर,
यिनीहरू चाहिँ के छ भने मेरै हुनुपर्छ भन्ने यिनीहरूको चाहना हुन्छ। त्यसो भएको हुनाले हामी जस्ता मान्छेको चाहिँ अलिकति मथङ्गल खजबजिएको होला त होला। जनता त बिचरा कोही कोरियामा छ भाँडा माझी राखेको छ, कोही हुम्लामा छ भारी बोकिराखेको छ, दिदीबहिनीहरू चाहिँ यौन बजारमा धकेलिएका छन्, आँसुमा डुबेका होलान्, रोइरहेका होलान्। जनता कहाँ छन् र यहाँ? यो त खालि टाटाबाटाको खेल हो। जनता त मैले लेख्दा जहीँको तहीँ छन्, फरकै परेको छैन। रेमिटान्स बढेको छ भन्ने म सुनिरहेको छु, भनेपछि त दाजुभाइ त ती रत्तिएको रहेछ, दिदीबहिनी त ती पेलिएका रहेछन्। उनीहरू नपेल्ली यहाँ रेमिटान्स आउँदो र यिनीहरू चिल्ला गाडी चढ्न पाउँदा हुन्। जनता त मैले लेख्दा जहाँको तहाँ छन्। हामीलाई फरक परेको छ। मैले मनपर्दो वातावरण त्यहाँ भइदिएको भए प्रतिफल म पाउँथेँ होला, म राम्रो बाटोमा हिँड्न पाउँथेँ होला, राम्रो गाडीको सुविधा पाउँथेँ होला, त्यो मेरो खेल हो। भारी बोक्नेलाई के फरक परेको छ बिचरा, झन् ठुलो भारी बोकिरहेको होला उ त।
अर्को यो अहिले सङ्घीय सभामा 2/3 समर्थनसहित 7वटा प्रदेशमध्ये 6वटामा चाहिँ नेकपाकै अहिले सरकार छ, त्यसमा पनि बाँकी एउटामा पनि नेकपाकै समर्थनसहितको सरकार छ। भनेपछि यति बलियो आफ्नो जनमत हुँदाहुँदै पनि सरकारले प्रभावकारी काम गर्न किन सकेन, के छ यहाँको विश्लेषण?
र त्यो त अब स्वप्नशीलताको कुरा केपी ओलीले खुब गरेको थियो। त्यो स्वप्नशीलता र योजनाहरू वास्तविकतासँग म्याच नगरेको हो कि एउटा त्यो देखिएको छ। साधारण स्रोत राज्यका कति हुन् त्यसमा उहाँले सही आकलन गर्न नसक्नु भएको हो कि अर्को त्यो छ। तेस्रो चाहिँ क्याबिनेटमा जो मन्त्रीहरू उहाँले राख्नु भएको छ, मेरो विचारमा प्रतिबद्ध मानिसहरू त्यहाँ नभए जस्तो छ। कार्यक्षमताका दृष्टिकोणले पनि कमजोर, शैली र अभिव्यक्तिका दृष्टिकोणले पनि अराजक र छाडा, पत्रकारलाई गाली गर्ने, कुट्ने, हप्काउने यो खालको शैली त्यहाँ देखिन्छ। अब निर्माणमा त हामी देखिरहेछौँ के भयो भन्ने कुरा होइन। अब अहिले यही हाम्रो पर्यटन मन्त्रीकै कुरा गर्दाखेरि पनि जो 24 लाख रुख काट्ने भन्ने कुरा त्यहाँबाट आइराखेको छ र वाइट बडीको जुन जहाजको कुरा भयो, यावत कुराले चाहिँ प्रधानमन्त्रीलाई विचलित बनाए जस्तो। किनभने हेल्थ पनि धेरै नै प्रतिकूल छ, प्रधानमन्त्रीको। प्लस धेरै नै के भन्ने अब खेलाडीको ट्र्यापमा हुनुहुन्छ अहिले उहाँ, होइन। अब प्रचण्डले चाहिँ उहाँलाई शक्तिशाली प्रधानमन्त्री बनाउनको लागि पार्टी एकता गरेको भन्ने कुरा मेरो भित्री मनले भन्दैन। त्यसपछि उहाँ एम्बुसतिर भन्ने मलाई लाग्छ अनुभूति हुँदै गएको छ। त्यसले नै उहाँबाट यति बढी अकर्मण्यता आएको भन्ने यी इन्डिकेटरको आधारमा भन्न सकिन्छ। तर मेरो नै दृष्टिकोण चाहिँ के छ भने मूलत यिनीहरू चाहिँ हैसियत नभएका मान्छेहरू नै हुन्, यिनीहरूबाट काम प्राय सम्भव हुँदैन भन्ने कुरा नै देखिएको छ अहिले। एउटा एकाडेमी भर्न सकेनन् यिनीहरूले, कुर्नुपर्ने त कुनै कारण थिएन। 16वटा मुलुकमा राजदूतहरू खाली छन् भन्ने छ। भारतको भ्रमण भयो, चिनको भ्रमण भयो, दुइटै नेताले भ्रमण गरे। भ्रमण गर्नुभन्दा पहिला त राजदूतको पनि नियुक्ति गर्नुपर्छ त। बाहिरलाई कार्य पद्धति पनि थाहा छैन कि। अर्थमन्त्रीकै बारेमा त्यत्रो विवाद आयो। पढे लेखेको राइट मेन चाहिन्छ भन्ने मध्येमा मै थिएँ, सबभन्दा विवादास्पद अर्थमन्त्री उहाँ नै हुनुभयो। वृद्ध भत्ताकै कुरा छ
यो प्रधानमन्त्रीमा कमजोरी हो कि मन्त्रीहरूमा कमजोरी हो, के देख्नु भएको छ?
होइन। अब त्यो त इतिहासले त मन्त्रीमा कमजोरी भनेर खोजेर हिँड्दैन, यसको जवाबदेहिता त प्रधानमन्त्री नै हुनुपर्नेछ। किनभने उपयुक्त भएन भने त उहाँ त्यसलाई फेर्न सक्नुहुन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री त शक्तिशाली हुन्छ। जस्तो बाटोघाटोमा चाहिँ खाल्डाखुल्डी इत्यादि भए, यो खाल्डाखुल्डी मैले पारेको हो र भनेर प्रधानमन्त्रीले भनिसकेपछि त सञ्चार मन्त्रीको बोली र प्रधानमन्त्रीको बोली त ठ्याक्कै मिलेको छ त यहाँ। त्यसकारण कहीँ प्रधानमन्त्रीकै प्रभाव त यिनलाई परेको होइन भन्ने नै देखिन्छ।
यसमा सरकारको कार्यशैली यस्तै भइराख्यो भने चाहिँ यो 5 वर्ष जुन जनमत ल्याएर आएको सरकार छ, यो टिक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यो त सरकार अब प्राविधिक दृष्टिकोणले निर्वाचित भएर आयो, यो दृष्टिकोणले उसँग वैधता रह्यो, उसको 5 वर्षको कार्यकाल हो। तर यो प्रकारले व्यापक असन्तुष्टिहरू अगाडि आए भने त लोकतन्त्रमा चाहिँ ज्वलन्त रूपमा उठेका मुद्दाहरूलाई पनि सरकारले ओन गर्नुपर्छ भन्ने छ। यदि लोकतन्त्र हो भने चाहिँ होइन, तिमीहरू कराउँदै गर, कराइरहौ, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ, मेरो जनमत त अभिमत त 5 वर्षलाई हो, तिमीहरूले बोलेर हुन्छ भनेर चाहिँ जबरजस्ती अगाडि बढ्ने हो भने एक प्रकारको वैधता त उसँग छ। तर चाहिँ भोलि
जुन एम्बुसको कुरा गर्नुभयो, प्रधानमन्त्रीलाई धकेल्ने काम भइराखेको छ, यो सुन्दाखेरि विश्लेषण
अब त्यो त अब माधव कुमार नेपालले नै भनिसके, हामीले भन्नु परेन। प्रमुख प्रतिपक्ष बरु सुतेर बसेको छ, या त भीम रावल बोलेका छन्, होइन भने योगेश भट्टराई, उता घनश्याम भूषाल, लास्टमा आएर माधव नेपाल रोस्टममै गएर बोल्न पुगे, मेरो देशै डुब्न लाग्यो भन्न थाले। अब हामीले के बोल्नु पर्यो? मेरो विचारमा हामीले बरु रेखा थापाको विषयमा कुराकानी गरौँ, राजनीति विषय छोडिदिउँ जस्तो लाग्न थाल्यो।
यो के हुन्छ यदि जनताहरू पनि आन्दोलित भयो भने अथवा पार्टीभित्रै पनि यो सरकारलाई जसरी अहिले चाहिँ विवाद देखिराखेका छन् नेकपाभित्र, यी विवादहरू अझै सतहमा आयो भने के देख्नुहुन्छ यो सम्भावना चाहिँ, नेकपाको सम्भावना?
होइन, यो रियल हो भने त जसरी विगत कालमा भयो, ए माओवादी फुट्यो, एमाले फुट्यो, काङ्ग्रेस फुट्यो, राप्रपा फुट्यो, मधेसीहरू फुटेर सिद्धिए, त्यही इतिहास दोहोरिने हो। यदि यो रियल झगडा हो भने धेरै सम्भावना छ पदको लागि यिनीहरूले बार्गेनिङ गरिराखेका छन्।
हजुर,
यिनीहरू पदखोर तत्त्व भएको हुनाले खड्गोली फर्केर आएर यिनीहरूको मुखमा एउटा पदले कोचिदिन्छन्, मैले देख्दा यिनीहरू चुप लाग्छन्। तर अब रियल लडाइँ हो भनेदेखि, किनभने यो प्रचण्डको भारत र चीन भ्रमणपछिको प्रतिक्रिया हो भन्ने पनि छ। कतिपय सोसल मिडियामा चाहिँ प्रचण्डले चैतमा म प्रधानमन्त्री हुँदैछु, मलाई सघाउनु पर्यो भन्दै हिँड्दैछन् भन्ने पनि मैले सुनेको छु। अब त्यसको एउटा पूर्वाभ्यासको रूपमा यो रडाको आइराखेको हो भने त पार्टी फुट्छ, अरू के हुन्छ?
यो अहिले शीर्ष नेताहरूको, नेकपाका शीर्ष नेताहरूको चाइना, भारत लगायत केही देशहरूमा भ्रमणको सिलसिला चलिराखेको छ खुबै निकै। यसलाई कसरी हेर्नुहुन्छ? यो यसले चाहिँ नेपालको राजनीतिक घटनाक्रममा कस्तो प्रभाव पार्छ?
त्यो चाहिँ अस्वाभाविक हो। जे अहिले देखिएको छ त्यसैको कारण हो कि भन्ने कुरा अघि पनि हामीले विश्लेषण गऱ्यौँ। अब प्रधानमन्त्री अनि संस्थापन पक्षको अध्यक्ष, पार्टीको अध्यक्ष हुँदाहुँदै कुनै अर्को नेताले जुन समान हैसियतको छ यसरी भ्रमण गर्नु मैले देख्दा अत्यन्त अस्वाभाविक छ। यसले गर्दाखेरि संशयको स्थिति खडा गरिदिने, किनभने नेपालका राजनीतिक दल र नेताहरू त पत्यारिरहेका छैनन्, यिनीहरू सत्ताको लागि जे पनि गर्छन् भन्ने हाम्रो इम्प्रेसन छ। भारत यिनको चाहिँ के भन्ने मामा घर जस्तै हो, त्यहाँ जान्छन्, आशीर्वाद लिन्छन् अनि नेपाली जनतालाई ठोक्छन्, सरकारलाई चलाउँछन्, अस्थिरता बढाउँछन्, संशय बढाउँछन् र नेपाली जनताको टाउकोमा गिरी खेल्छन् भन्ने नेपाली जनताको एउटा मनोविज्ञान जस्तो बनिराखेको छ। नभन्दै ठ्याक्कै चितुवा पनि कराउनु सिँगारी पनि हराउनु भन्ने चित्रबहादुर दाईको उखान जस्तो प्रचण्डको भ्रमण पनि हुनु, यहाँ प्रतिक्रिया पनि उत्पन्न हुनु, यो सब कुरामा यो काकतालीय मात्रै हो भन्न सक्ने स्थिति छैन। संशय खडा गरिदिने, पार्टीभित्र चाहिँ विभाजन र ध्रुवीकरणका परिस्थितिहरू निर्माण गरिदिने, अन्ततः नेपालको राजनीतिलाई बिगार्ने र देशै सिद्ध्याउने, जानेर नजानेर मैले देख्दा त्यो खेल यहाँभित्र छ।
यो पार्टी एकीकरणको 4 महिनामै जसरी सामाजिक सञ्जालहरूमा यो आन्तरिक विवाद पनि छताछुल्ल भइराखेको छ, एउटाले अर्कोलाई कटाक्ष गर्ने प्रवृत्ति अहिले नेकपाका शीर्ष नेतृत्व तहमै जुन देखिएको छ, यो कति अनुमानित र अपेक्षित थियो? यो चाहिँ
अब म मेरो हकमा त कम्प्लिटली अनुमानित र अपेक्षित थियो, किनभने मैले त एकतै हुँदैन भनेको थिएँ। मैले एकता हुँदैन भनिरहँदा जब यिनीहरू एकतामा गए त्यसपछि म माथि कैयौँ सोसियल मिडियाकर्ताहरू हाँसे, ल हेर टियुको प्राडाको हालत पनि मलाई भने। अब तिनलाई म सोध्छु के भन्छौ त अहिले भाइ, यो त प्राविधिक एकता थियो, या त यो एकता हुन सक्दैन थियो, भयो भने पनि त्यो टिक्न सक्दैन थियो, टिक्यो भने पनि यसले परिणाम दिन सक्दैन थियो भन्ने हाम्रो कुरा थियो। र यो 2/3 बहुमतलाई मैले त्यो कुरासँग लगेर जोडेर हेरेको थिएँ। अङ्कगणित मेजर कुरा होइन, मूलभूत कुरा वैचारिक र सैद्धान्तिक एकता र आत्मगत एकता, आत्मीय एकता, दुवै मन मिल्नु पर्यो, अनि मात्रै पार्टी एकताको अर्थ हुन्छ भन्ने तर्क मेरो थियो। अब 4 महिनामा छताछुल्लो भयो तपाईँले भनिरहनु भएको छ, मैले देख्दा यो पूर्व अनुमानित थियो, किनभने यो चाहिँ अस्वाभाविक होइन, यो स्वाभाविक हो, त्यो चाहिँ अस्वाभाविक थियो जुन चाहिँ अनपेक्षित रूपमा सम्पन्न भयो।
दुई पार्टीको टाउको पो विदेशीले मिलाइदिए, जिउ मिलाउन त ती विदेशी आएनन् भन्ने किसिमले पनि विश्लेषकहरूले यो किसिमले पनि अहिले टिप्पणी गरिराखेका छन्। यहाँको दृष्टिकोण पनि त्यही हो यो विषय सन्दर्भमा?
अब मैले पनि त्यो भनेको हुँ, तर राजनीतिशास्त्रले त्यो कुरा चाहिँ अनुमति दिँदैन। राजनीतिशास्त्रले चाहिँ के भन्छ भने कुनै पनि राजनीतिक घटना, कुनै पनि राजनीतिक परिघटनाको पछाडि आन्तरिक तत्त्वले निर्णायक काम गरेको हुन्छ भन्छ राजनीतिशास्त्रले चाहिँ।
हजुर,
एउटा राजनीतिक शास्त्रको अध्येताको दृष्टिकोणले चाहिँ कुनै बाहिरले यो दुईटा उका मिलाइदिए भन्यो भने त तल मेरा विद्यार्थीहरू हाँस्छन् होला, फेरि नबुझ्ने त विदेशी अब नबुझ्दो रहेछ यो पनि विश्लेषक भन्छ, हावा रहेछ भनिदिन्छन् फेरि।
प्राविधिकको रूपमा लिन सकियो त्यसलाई।
त्यहाँदेखि मैले खास सिद्धान्त, खास डाटा, खास तथ्यको आधारमा केही कुरा भन्नुपर्ने हुन्छ। यसमा विदेशीहरूको काहीँ न काहीँ प्रायोजन छ भन्ने कुरा मलाई पनि लाग्छ, तर राजनीतिशास्त्रका दृष्टिकोणले मैले के भन्नुपर्ने हुन्छ भनेदेखि यस खालका परिघटनामा विदेशी शक्तिले सहायक काम गरेको भए पनि निर्णायक काम चाहिँ आन्तरिक तत्त्वले नै गरिराखेको हुन्छ। आन्तरिक रूपमा नै राजनीतिक दलहरूले, यी दुई दलहरूले अब के के त्यहाँ चाहिँ उनीहरूले विषयवस्तुलाई चाहिँ आधार बनाए त्यो कुरा त अब हामीले बाहिरबाट भन्न सक्ने स्थिति भएन, तर बाहिरको कारणले मात्रै यो एकता भएको भनियो भने त्यो अलिकति अपरिपक्व दृष्टिकोण हुन जान्छ, राजनीतिशास्त्रको सिद्धान्तको विपरीत हुन जान्छ।
अहिले चाहिँ जुन विवादहरू आएका छन्, विशेष गरी तल्ला कमिटी, जनवर्गीय सङ्गठन र पेसागत सङ्गठनको एकतामा चाहिँ चित्त नबुझेका कारण यो समस्या सिर्जना भयो ढङ्ग त्यो ढङ्गबाट पनि आइराखेको छ। यही हो यथार्थ?
त्यो यथार्थ होइन, त्यो प्रक्रियामा छ। यथार्थको नजिक के चाहिँ हो भनेदेखि प्रादेशिक संरचनाहरू निर्माण गर्दाखेरि माधव नेपाल पक्षलाई चाहिँ उचित स्थान दिएन, उचित भागबन्डा र हिस्सेदारी दिएन भन्ने छ, यो हो। तर अन्तर्यमा चाहिँ जुन प्रचण्डले रडाको मचाउने एउटा जुन प्रवृत्ति उनको विगत कालदेखि नै रहेर आएको छ, भारत भ्रमण पछिको मलाई लाग्छ प्रतिक्रिया हुनुपर्छ यो।
यो पार्टीले कति लामो यात्रा तय गर्ने देख्नुहुन्छ अहिलेको सन्दर्भलाई, समग्र नेकपाको अहिले यो पार्टी एकीकरण पछिको विश्लेषण गर्दाखेरि?
अब मैले त यो अस्वाभाविक भनेको हुनाले म यसको कुनै भविष्य नै देख्दिनँ। तर अब नेपालका राजनीतिक नेताहरू मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भन्नेवाला भएको हुनाले माधव नेपाललाई अब के मागिराखेको छ, नारायण काजीले चाइनाको राजदूत मागेको महेश मास्केलाई भन्ने सुनेको छु। अरू एक दुईजना बाबुरामबाट आएका आयाराम गयारामहरू खात्रा खुद्रू के के छन् तिनलाई एउटा सानो मन्त्री पद अथवा यिनका आसेपासेलाई एउटा 16वटा राजदूत खाली छन् भन्ने छ, एक दुईवटा राजदूत इत्यादि दिएर चाहिँ प्राविधिक रूपमा व्यवस्थापन गर्न सक्ने सम्भावना नै म प्रबल देख्छु।
अन्त्यमा यहाँले अगाडि जोडे जस्तै यदि यो चाहिँ टुक्रिहाल्यो भने, विभाजन भइहाल्यो भने यसको नेतृत्व कसले गर्ने देख्नुहुन्छ?
अब यदि यो कुरा सत्य हो भने त अब माधव नेपाललाई नै अगाडि लगाउनु पर्यो, तर त्यो बेकारको कुरा हुन्छ, किनभने प्रचण्ड नम्बर 2 भएर बस्छन् भन्ने कुरा कल्पनै गर्न सकिँदैन। कुन समूहको नेतृत्व कसले गर्ने, माधव नेपाल मात्रै त्यहाँबाट टुक्रेर जान्छन् भन्ने कुरा म अहिले अनुमान लगाउन सक्दिनँ। यसै पनि मान्छे भनिराखेका छन् माधव नेपाललाई त्यहाँबाट पाखा लगाउँ, त्यो ठाउँमा झलनाथ खनाल ल्याएर राखौँ भन्ने कुरा भइरहेछ। झलनाथ, माधव नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ इत्यादि भएर एउटा समूह बनाउने कुरा हुन्छ। प्रचण्डको बिना हो भने त माधव नेपाल नै अगुवा भए कुरै सिद्धिहाल्यो। प्रचण्ड सहित हो भने फेरि प्रश्न उठ्ने, म दुई अध्यक्ष राख्नुपर्ने हुन्छ, होइन? तर यी सब अनुमानका मात्रै कुरा हुन्। मलाई लाग्छ केपी ओली फर्केर आउँछन्, यिनीहरूको मुखमा एक दुईवटा पद कोचिदिन्छन्, चापचुप हुन्छन्, 5-6 महिना फेरि अगाडि जान्छ यो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब नरिसाउँ, सोसियल मिडियाका साथीहरू बढी रिसाउँछन्, अहिलेको अहिले निर्णय भएको हेर्न चाहन्छन्, हतारो गर्नु हुँदैन, हामीले पनि धैर्य लिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ, शिष्टता चाहिन्छ। अहिले नै पनि यही माधव नेपालले यो गरेकोमा जे लवजबाट उनीहरू गाली गरिराखेका छन्, अब मलाई हिजो गाली गर्ने भन्थे, गाली के हुन्छ भन्ने कुरा यिनीहरूले अहिले थाहा पाएका हुन्छन् होला। त्यस्तो पो गाली हुन्छ र, ये जिना भी कोही जिना है लल्लु भने जस्तो, ये गाली भी कोही गाली है, वास्तविक गाली त यही है भाइ हो, हेर भन्ने मेरो अनुमति छ, के अरे अनुरोध छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज नेपाल लाइभको समय संवादमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। नेपाल लाइभको समय संवाद nepallive.com, Nepal लाइभको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सकिन्छ। यस्तै अन्य विषयवस्तुका साथमा हामी उपस्थित हुने नै छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।